राम्रो देखेको यसलाई देखेर कि कस्तो मन दुखिरहेको थियो। आफूसँग नि पैसा भएको भए म पनि जान्थेँ। गाइज, युट्युबमा त्यस्तो राम्रो भ्युज नै आउँदैन। बुढेसकाल लागि चाहिँ पुग्छ कि बेलामा पुग्छ। Hello everyone, good morning. Welcome to my channel. So today I'm starting my day with tea. You guys can see early in the morning I'm gonna have my tea, just prepared my tea and came to my room, and this is something that I want to try, so I'll do that. And why I am starting to make vlog today is because I have some plans to go to shop, so that's why. So I'm gonna see you guys later. Guys, this is sometime later, and this is my chicken chilli that I made yesterday. And यो चाहिँ पिज्जा, because बेलुका मैले पकाउन झ्याउ लागेर पिज्जा ल्याएको थिएँ, अनि त्यो चाहिँ रहेको वाला यो भयो। अनि I'm gonna enjoy with Pepsi and watching videos. So I'll see you guys later. And this is me, guys. के भएको भन्नु नै, हिजो मैले बल्ल बल्ल चान्स पाएको थिएँ कपडा सुकाउने, होइन। दिउँसो चाहिँ हल्का घाम लागेको थियो, बिहान चाहिँ लागेको थिएन। बिहान चाहिँ पानी परिरहेको छ जस्तो भएको थियो, because बिहान पानी परेको पनि थियो। अनि मैले कपडा सुकाएँ बाहिर खुल्लामा। अनि त कलेज, मेरो चाहिँ इभिनिङमा कलेज थियो नि त, उठाउन बिर्सेछु। अन्त बरु पहिला त्यो नसुकाउँदै बरु सुकेको थियो होला, त्यो पानीले भिजाएर पुरै चिसो भइगएको थियो। अनि आज चाहिँ बिहान चाहिँ परेको थियो, दिउँसो चाहिँ हल्का यसो घाम देखिए जस्तो भएको थियो र हल्का ओभाएछ। अनि म गएर अनि अब अहिले चाहिँ इभिनिङ हुन लागिसक्यो कि 4 बज्न लागिसक्यो। अनि त मैले गएर अनि उठाएर अनि ठ्याक्कै सेल्टरमा लगेर सुकाइसकेँ, because I don't wanna let that happen again. So अनि त्यो भएपछि अनि मैले चाहिँ आज त केही खानेकुरा नै छैन, पकाएर खानुपर्छ भनेर अल्छी गरेर मैले नखाइकन बसिरहेको थिएँ। नि त्यो याद आयो, I have chicken chilli left, अनि हिजो बेलुकाको पिज्जा पनि छ। So now I'm gonna eat and I meet you guys later, because मलाई बाहिर जान छ केही सामान किन्नलाई। सो यो खाएर म निस्किन सक्छु। So I'll see you. अनि पकाउन पनि छ। अब अफकोर्स पकाएको चाहिँ अरू बेलाको जस्तो डिटेलली भिडियो बनाउन सक्दिनँ, because as I mentioned, this kitchen is too busy, so I'll have to just record few clips and just make my vlog on what I do and whatever, just letting you guys know. So I'll see you later. Hello guys, it is the next day that I'm going. हिजो मैले जुन कुरा भनेको थिएँ त्यसको लागि, because yesterday चाहिँ पछि मलाई लेजी फिल भयो, अनि त्यही भएर म अहिले निस्किनँ घरबाट। सो टुडे I'm going, जुन कुरा मैले हिजो भनेको थिएँ। सो अब चाहिँ हिँड्दैछु स्टेसनसम्म, हिँड्न पऱ्यो अनि ट्रेन लिएर जान पऱ्यो। So I see you on the way. अनि गाइज, you can C, यतापट्टिको पार्ट स्काई ब्लू देखिन्छ, यतापट्टिको पार्ट कभर डार्क भइ देखिरहेको छ, because पानी पर्ने होला नि त। अफकोर्स परिरहेको थियो बिहान पनि। सो अहिले नै यसो सिमसिम परिरहेको छ। पानी परेर हैरान, कपडा सुके छैन। My God.
To Leppington.
I'm just confused between the colors because मम्मीलाई झ्याप्पै सबै कलर, कुनै कलर मन पर्दैन, so I have to choose carefully. अनि मैले साउन्ड चाहिँ म्युट गरेको छु because त्यहाँ स्टोरभित्र सङ बजिरहेको थियो and I don't wanna get copyrighted. अनि म के भन्दैछु भन्दाखेरि मैले भाइलाई एक्चुली छुस्स कल उठ्दाखेरि म यहाँ स्टोरमा मम्मीको लागि कपडा हेर्दैछु, फोन मम्मीलाई दिए त भनेको थिएँ नि। त्यहाँपछि बत्ती गएछ होइन। अनि बत्ती गएपछि त डाटा लिएर भने कल ब्याक गर्नुपर्छ नि, बट गरेन कि। म त्यहाँ कति 2 घन्टासम्म अड्किरहेको थिएँ कि त्यति मम्मीलाई कलर देखाएर चुज गराउनुको लागि कुरिरहेको थिएँ, बट नो। अनि आफ्नो कपडा चाहिँ आउँछ भन्ने थाहा भइसकेको थियो त्यसलाई, because मैले भनिसकेको थिएँ। त्यही भएर के कस्तो इरेस्पोन्सिबल बिहेभियर के, भनेपछि त कल ब्याक गर्नुपर्छ नि। मान्छे कहाँ स्टोरमा रातिसम्म बसिराखेको छ होइन, त्यस्तो के। गाइस, मैले किनेर निस्किसकेँ। अब त्यो चाहिँ के किने, कस्तो किने चाहिँ अब मम्मी तिमी पुगेपछि नै देखाउँछु मेबी, because आज राति भइसक्यो, घर गएर पकाएर खान छ। अनि भोलि बिहानै जाने हो, I mean म जाने होइन, जाने मान्छे। सो मान्छे भोलि बिहानै जाने भएकोले अब गएर छोड्न पर्छ, so I can't show you guys.
पुगेपछि नै। Guys, it's 9:15 and I'm still in train. कतिखेर गएर पकाएर खाने हो, I don't know. अब पकाएर खाँदा भोलि भइहाल्छ। अनि यो ट्रेन अब कति 6 मिनटमा बल्ल हिँड्छ। सो अनि 6 मिनटको पछि हिँड्छ। अनि उहाँ फेरि स्टेसनबाट नि घरमा हिँड्न पर्छ। Oh my god. Hello guys, so this is the other day. हिजो मैले सपिङ गरेपछि पछि मैले के अरे क्लोजिङ भिडियो बनाएँ कि नै थाहा छैन, बट घर आउँदाखेरि एकदमै ढिला भएको थियो। अनि घर आएर पकाएर खाँदाखेरि त झन् कति पो ढिला भएको थियो। सो मैले पछि भिडियो नै बनाइनँ, कन्टिन्यू गरिनँ। So that's why I am making के भन्छ अरे एक्सप्लेनेसन फर that. अहिले आज चाहिँ अर्को दिन हो। अनि त्यसको चाहिँ बिहान समथिङ कति 8, अराउन्ड 8 त्यस्तो कति भएको छ क्या। घरमा पुग्दाखेरि त उति नै के अरे 8:30 जस्तो नै हुन्छ होला, 9 नै बज्न सक्छ, because हिँड्न पनि पर्छ नि त। सो त्यही भन्न थियो, that's why I recorded. You guys can see I'm in train at the moment. मेरो सामान चाहिँ आज नै प्लेन चढ्ने हो। सो के भनौँ, प्लेनमा चाहिँ राम्रोसँग पुग्यो भनौँ। सो अब नेपाल पुग्दाखेरि के हुन्छ चाहिँ थाहा भएन, अहिलेसम्म चाहिँ राम्रै छ। सो यति नै भन्न चाहन्छु। अनि त्यो अहिले पछि घरमा गएपछि चाहिँ आज खाने मैले अलरेडी हिजो पकाइसकेको छु, सो फेरि पकाउनु पर्दैन। तर कपडा सुकाउन छ, घर गएर कपडा घर जाने बित्तिकै कपडा सुकाउँछु होला। पहिलाको कपडा पनि सुक्यो कि सुकेन थाहा छैन, बट ओजेलमा राखेको थिएँ नि त त्यो सेन्टरमा, अनि त्यही भएर सुक्यो कि हावाले भयो नि भन्ने आश छ। तर आजको दिन पनि त्यस्तै नै छ, पुरै बादलै बादल आएको छ। सो not clear, हेरौँ के हुन्छ पछि। So I talk to you guys later. अनि के गाइज, म के भन्छ योभन्दा अगाडि अर्को ट्रेनमा आएको थिएँ, सेन्ट्रलमा आएर चेन्ज गरेर आएको यो ट्रेन। त्योभन्दा अगाडि आएको ट्रेनमा के एउटा मान्छे, ओ my God, mobile कानमा उस ढुसेर अनि मोबाइलमा अब मुभी हेरेको थियो के हेरेको थियो I don't know, हेरेको थियो नि, एकछिन सधैँ हाँसिरह, ओ my God. Guys, फ्लाइटमा ओर्लिएँ अनि यो ट्रेनबाट ओर्लिने म मात्रै थिएँ। यो फ्लाइटमा त खासै मान्छेहरू ओर्लिँदैन, युज के अरे आउँदै नआउँदा रहेछन् क्या। जाँदाखेरि नि खासै हुँदैन, आउँदाखेरि नि खासै हुँदैन। सबै धनी धनी भएर आफ्नै आफ्नै गाडीमा हिँड्ने रहेछन् कि के हो। के गर्नु, आफू त परिएन धनी, धनी भएको भए त आज जुन साथी ट्याप गरेर निस्केँ गाइस, ट्याप गर्थेँ नि, त्यो भएर बोल्दा बोल्दै चुप लागेँ कि म के भन्दै थिएँ भन्दाखेरि धनी भएको भए त जुन साथी आज नेपाल गएको थियो नि, कस्तो राम्रो देखिएको स्काई, उसलाई देखेर कि कस्तो मन दुखिरहेको थियो, because आफूसँग नि पैसा भएको भए, जाने आउने खर्च भएको भए म पनि जान्थेँ। के गर्नु, परिएन धनी बाउको छोरी, or lucky enough, because युट्युबमा त्यस्तो राम्रो भ्युज नै आउँदैन। के भन्छ अरे, क्राइटेरिया पुगेको छैन कतैबाट नि। हेरौँ कहिले पुग्छ, कहिलेसम्म पुग्छ, बुढेसकाल लागेपछि पुग्छ कि बेलामा पुग्छ। My God, अझै हिँड्न छ कति धेरै। अनि गाइस, हिजो घर फर्किँदाखेरि के अँध्यारै भइसकेको थियो नि त। मैले एउटा कुरा भन्न बिर्सेछु होइन, रेकर्ड पनि गरेन। फर्किँदाखेरि कि ठ्याक्कै हाम्रो घरनिर चाहिँ बिरालो आएको थियो कि, अनि त्यो बिरालो चाहिँ मैले म्याउ गरेको त मसँगै आएर म्याउ म्याउ गर्दै कि म मेरो अगाडि आएर पल्टेर लडीबुडी खेलिरहेको कि। त्यो भनेको चाहिँ मुसार्दे भन्न खोजेको, तर अरूको बिरालोलाई झ्याप्पै छुन अप्ठ्यारो लाग्यो, because कस्तो बानी हुन्छ, कस्तो नेचर छ भन्ने थाहा हुँदैन नि त। अब आफ्नो बिरालोको पो थाहा हुन्छ सबै। र अहिले जाँदाखेरि नि त्यो जहाँ बिरालो देखिन्थ्यो नि, त्यहाँ बिरालो देखिन्छ कि नै, let's see, देखे त हुन्थ्यो क्या अरे, बट let's see. अनि अघि एकछिन चाहिँ क्या टक्लक्क लाएर मेरो मुखै घाम परेको थियो, अहिले फेरि पुरै सलक्क बादल लागेको छ, यसो हल्का हल्का त ब्लू त भएको छ हुन त। हेरौँ के हुन्छ, राम्रो होस् दिन, because ऊ नेपाल पुगिन्जेलसम्म राम्रै भइरहेको होस्। सो अब म हिँड्छु, घर पुगेपछि चाहिँ म सुत्छु होला, because मेरो निन्द्रा पुगेको छैन, यस्तो गाह्रो भइरहेछ निन्द्रा नपुगेर।
अस्ति पनि ढिला भएको थियो सुत्न, हिजो पनि ढिलै भयो, त्यही भएर। ओ घाम घाम गाइज, घाम। Okay, see you guys. यो सकरखण्डा होइन त guys? If anyone knows, comment down below. अनि this is my जुत्ता। हिँड्दैछु गाइज, हिँड्दैछु अझै, because अझै टाढा छ। बिरालोवाला घर बल्ल आइपुग्न लागेको छ। Let's see. मतलब हिजो देखेको वाला बिरालो होइन, अस्ति नै, अस्ति के अरे अलि अघि हालेको भिडियोमा जुन थियो नि सेतो बिरालो एन्ड अल, सेतो बिरालो र कालो बिरालो, कालो हो कि खैरो हो कि ग्रे हो, I don't know, but those two भएको घर आउँदैछ। तर स्काई कस्तो राम्रो देखेको कि गाइज है। रहेछ कालो बिरालो चाहिँ कस्तो हेरिरहेछ मलाई, देखिएछ कि नै? तर अस्ति नै मैले भिडियोमा लिएकोवाला चाहिँ त्यो होइन, यो चाहिँ पुरै सलक्कै कालो रहेछ। अस्ति नैको चाहिँ अलि मिक्स मिक्स टाइप अफ थियो कि ग्रे ग्रे, लाइट ब्ल्याक हो कि ग्रे हो, त्यस्तो काइन्ड अफ थियो। Guys, I'm tired. निन्द्रा नपुगेर भएर नि होला। Thank God it's Saturday today. अब घरमा गएर मस्त लगाएर सुत्ने हो। गाइज, अर्को बिरालो नि देखेँ, तर कालो नै। यो एरियाको राम्रो पोइन्ट भनेको यही हो, बिरालो देखिन्छ, थरी थरी बिरालो देखिन्छ। That's the only good point, otherwise केही छैन राम्रो पोइन्ट चाहिँ। यत्रो हिँड्नुपर्छ एन्ड अल। अनि अस्ति नै आउँदाखेरि त, सुरुमा आउँदाखेरि त कुकुर पनि त भुकिरहेको थियो। यो साइडमा दुईवटा कुकुर थियो, अहिले त छैन नि त, कि भित्र रहेछन् बाहिर नरहे हुन त भित्र होला, because it's cold, बाहिर निकालेको छैनन् होला। तर बिरालोलाई चाहिँ किन छोडिदिएर बाहिर, बिरालोलाई पनि जाडो हुन्छ नि बिचरा। So guys, you guys can see, चनाको तरकारी थियो मसँग, मैले पकाएर राखेको अलरेडी। सो त्यसमा हल्का र अनियन र अनि खुर्सानी हालेँ। अनि so I'm gonna eat this because मलाई त्यस्तो भोक लागेको छैन। And it's already night, so खाना इज जरुरी। सो नुन चाहिँ अरू कुरा होइन, नुन खानुपर्छ मेरो शरीरको लागि। So for that I'm eating this. नत्र त मासु पनि छ मसँग छन त, तर मलाई मासु खान मन लागेको छैन आज। सो मासु पनि पकाएर राखेको नै छ। यो चाहिँ हिजो बिहान पकाएको थिएँ मासु चाहिँ, अनि बेलुका आएर पकाएको थिएँ, जुन मैले भन्थेँ नि त वुलवर्थ्सबाट लिन छ भनेर। अनि सो लिएर आएर अनि पकाएर अनि खाएको थिएँ, because मलाई मासु खान मन लागेको थियो। सो अहिलेलाई चाहिँ यो खान्छु, अनि त्यहाँपछि यो खाँदै मुभी हेर्छु मेबी, ल्यापटपमा चार्ज छ भने। अदरवाइज त्यही युट्युबमा भ्लग्सहरू नै हेर्छु। अनि यो खाएपछि अब आज चाहिँ म सुत्छु नै। सो अब भ्लग यतिमै एन्ड हुन्छ भने thank you so much guys for watching. Don't forget to like my video, share my video and subscribe to my channel. I'll meet you in my next video. So bye bye guys, take care.